Hey guys, welcome back to Growmore. अहिले नेपालको सेयर मार्केटमा सबैभन्दा चर्चाको विषय भनेको रिलायन्स स्पिनिङ मिल्सको आइपिओ रहेको छ। यसको पछाडि दुईवटा कारणहरू छन्। पहिलो भनेको यो आइपिओ बुक बिल्डिङ मार्फत आइरहेको छ र यो अलि महँगोमा भएर एउटा चर्चा बनिरहेको छ भने अर्को भनेको यो कम्पनीको एउटा विवाद पनि सिर्जना भइरहेको छ, जुन नेपाल विद्युत प्राधिकरणसँग यसको एउटा बिजुलीको बिलको बेलामा एउटा विवाद चलिरहेको छ। सो यो सम्पूर्ण कुराहरूको बिचमा यो कम्पनीको आइपिओ भर्ने नभर्ने, यो कम्पनी खासमा कस्तो भन्ने कुरा तपाईँहरू धेरैलाई कन्फ्युजन लागिरहेको छ। र अहिले तपाईँले जति पनि न्युजहरू, जति पनि तपाईँले भिडियोजहरू अथवा जति पनि तपाईँले समाचार सूचनाहरू अहिले पाइराख्नु भएको छ, त्यो सबै आलोचनाहरू मात्रै भरिएको सूचना मैले देखिरहेको छु। त्यस कारणले आजको भिडियोमा हामी आलोचना होइन समालोचना गर्ने प्रयास गर्नेछौँ। भनेको यो कम्पनीको नराम्रो पक्ष मात्रै होइन, राम्रो नराम्रो दुइटैलाई तुलना गरेर खासमा कम्पनी कस्तो छ, कम्पनीले खासमा के गर्छ भन्ने कुराको विस्तृत जानकारी लिनेछौँ। सो आउनुहोस् रिलायन्स स्पिनिङ मिल्सको बारेमा यो भिडियोमा डिटेलमा बुझ्ने प्रयास गरौँ। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईँ सेकेन्डरी मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ अथवा ट्रेड गरिराख्नु भएको छ तर आफ्नो स्ट्राटेजीमा तपाईँलाई कन्फ्युजन लागिरहेको छ, तपाईँले राम्रोसँग एक्जिक्युट गर्न सक्नुहुन्न, मजाले एनालाइसिस गर्नुहुन्छ तर त्यसलाई राइट तरिकाले एक्जिक्युट गर्न सक्नुहुन्न, कुन स्टकमा ट्रेड गर्ने भनेर तपाईँलाई प्रब्लम भइरहेको छ भने हामीले 50 डेजको ट्रेनिङ चलाइरहेको छौँ यही आउने श्रावण 1 गतेबाट। तपाईँ त्यो ट्रेनिङमा जोइन गरेर हामीसँगै ट्रेड गर्ने, हामीसँगै सिक्ने गरेर 50 दिनसम्म तपाईँ सिक्न पाउनुहुनेछ भने त्यो ट्रेनिङको कस्ट भनेको यदि तपाईँ रेगुलर जोइन गर्नुहुन्छ भने 7,500 छ भने यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई 5,000 मात्रै हामी त्यो कोर्स एभाइलेबल गरिरहेको छौँ। कम्प्लिट 50 डेजको ट्रेनिङ हुन्छ, त्यहाँ हामी बेसिकदेखि एडभान्ससम्म सबै कुराहरू कभर गर्छौँ। तपाईँलाई हामी 1 विक चाहिँ बेसिक कन्टेन्टदेखि लिएर हामी एडभान्स कन्टेन्टसम्म डिस्कस गरेर एउटा पर्फेक्ट ट्रेडिङ गर्न तपाईँलाई योग्य बनाएर हामी त्यो ट्रेनिङबाट निकाल्ने उद्देश्यले त्यो ट्रेनिङ सञ्चालन गरिरहेको छौँ। जोइन गर्नु मन लाग्छ भने एउटा स्क्रिनमा म क्युआर राखिदिनेछु, त्यो पनि स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। होइन भने वाट्सएप नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरेर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ केही क्वेसन लाग्यो भने। र यो कोर्सको बारेमा सम्पूर्ण डिटेलहरू चाहिँ म डिस्क्रिप्सन र हाम्रो कमेन्ट बक्समा म दुईवटा लिङ्क राखिदिनेछु। एउटा लिङ्क चाहिँ हाम्रो यो कोर्स कन्टेन्टको बारेमा पुरै स्ट्रक्चर के छ, के पढाइ हुन्छ भनेर इन्स्टाग्रामको पोस्ट म राखिदिनेछु भने अर्को भनेको यो कोर्सको रजिस्ट्रेसन फर्म राखिदिनेछु मैले। यदि तपाईँलाई जोइन गर्नु मन लाग्छ भने पहिला के के पढाइ हुँदो रहेछ भनेर बुझ्ने प्रयास गर्नुहोस् र त्यसमा रजिस्टर गर्नु मन लाग्छ भने गर्न सक्नुहुन्छ। त्यो त चाहिँ हाम्रो कोर्सको बारेमा। Now let's get back into the video. सुरुवात गरौँ यो कम्पनीको ओभरभ्यूबाट। रिलायन्स स्पिनिङ मिल्स नेपालको सबैभन्दा ठुलो र नेपालको सर्वोत्कृष्ट धागो यानि कि यान उत्पादन गर्ने कम्पनी रहेको छ। यो कम्पनी आजभन्दा करिब करिब 30 वर्ष पहिला 1994मा स्थापना भएर 1996देखि यसले आफ्नो अपरेसन सुरु गरेको थियो। यो कम्पनी स्थापना गर्नुहुने गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यान र एमएस ग्रुपका अध्यक्ष शशिकान्त अग्रवाल हुनुहुन्छ। रिलायन्स स्पिनिङ मिल्सले हाल दुईवटा फ्याक्ट्रीहरू सञ्चालन गर्छ। युनिट ए खनार सुनसरीमा रहेको छ भने युनिट बी दुहाबी सुनसरीमा रहेको छ। यो कम्पनीमा हाल 4300 भन्दा बढी इम्प्लोइहरूले काम गर्छन् र उत्पादनको सेक्टरमा सबैभन्दा धेरै रोजगारी दिने कम्पनी पनि रिलायन्स स्पिनिङ मिल्स रहेको छ। यस कम्पनीको उत्पादन यानि कि धागो नेपालमा भन्दा धेरै विदेशमा बिक्री हुने गर्छ र नेपालको टोटल एक्सपोर्ट, नेपालले जति कुल निर्यात गर्छ त्यसको लगभग 5% यो कम्पनीले मात्रै गरिराखेको हुन्छ। यस्तो राम्रो कम्पनीको आइपिओ आइराख्दै गर्दा बजारमा किन विवाद छ त, यो कन्फ्युजनको विषय छ। त्यस कारणले यो कम्पनीलाई हामीले तीनवटा भागमा डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। आजको भिडियोमा हामीले यो कम्पनीको ओभरभ्यू लेख्छौँ, कम्पनी कस्तो छ, के गर्न गइरहेको छ, यो कम्पनीको प्रोडक्ट्सहरू के छन्, राम्रो पक्ष के छ र नराम्रो पक्ष के छ भनेर आजको भिडियोमा बुझ्नेछौँ भने अर्को भिडियो हामी यो भिडियो अपलोड गरेको 3 दिन पछाडि अपलोड गर्नेछौँ, जसमा यो कम्पनीको बिजुलीको विवाद के हो भनेर त्यसमा हामी डिटेलमा एक्सप्लेनेसन गर्नेछौँ भने अर्को भिडियो भनेको आइपिओ आउने बेला आउनेछ र जति बेला हामीले कम्पनीको फाइनेन्सियल डिटेल्सहरू, यसको भ्यालुएसन सही छ कि छैन, यसमा भर्दा ठिक हुन्छ कि हुँदैन भन्ने डिटेलमा एक्सप्लेनेसन गर्नेछौँ भने आजको भिडियोमा हामी यो कम्पनीको बारेमा डिटेलमा बुझ्नेछौँ। हाम्रो आगामी दिनमा आउने भिडियोहरू हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको भिडियो सुरुवात गरौँ यो कम्पनीको आइपिओ डिटेल्सबाट। रिलायन्स स्पिनिङ मिल्सले आफ्नो इस्युड क्यापिटल 1.9 अर्बको 10.14% हुन आउने 19,26,600 किता अहिले इस्यु गर्न गइरहेको छ। त्यो इस्युको 40% हुन आउने 7,70,640 किता चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरलाई माघ 15 2080मा डिस्ट्रिब्युट भइसकेको छ।
क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरू बुक बिल्डिङ मार्फत आइपिओ आउने बेलामा उनीहरूले पहिला बिडिङ गरेर आइपिओ प्राप्त गर्ने गर्छन् भने उनीहरूलाई यो आइपिओ चाहिँ 912 को दरले डिस्ट्रिब्युट भएको छ र क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरलाई जतिमा पाएको थियो त्यसको 10% डिस्काउन्ट यानि कि 820.8मा चाहिँ पब्लिकमा आइरहेको छ यो कम्पनीको आइपिओ। कम्पनीले इस्यु गरिरहेको सेयरको 60% जुन 11,55,960 किता हुन्छ त्यो पब्लिकमा आइरहेको छ। यो कम्पनीमा तपाईँले मिनिमम 50 किता अप्लाई गर्नुपर्नेछ 820.8 रुपियाँको दरले भनेपछि तपाईँलाई 41,000 रुपियाँ चाहिन्छ यो कम्पनीको आइपिओ अप्लाई गर्न भने यो कम्पनीको आइपिओ लकी 23,119 जनाको हातमा पर्नेछ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओको इस्यु म्यानेजरको कुरा गर्ने भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीको आइपिओ इस्यु रेटिङ हेर्ने भने केयर नेपाल रेटिङ्सले डिसेम्बर 8, 2022मा यो कम्पनीलाई सिङ्गल ए माइनसको रेटिङ दिएको छ, जसले adequate degree of safety regarding timely servicing of financial obligation भनेर जनाउँछ। भनेको यो कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्न सफल छ भनेर जनाइरहेको छ र यो रेटिङ अक्टोबर 4, 2024सम्म भ्यालिड हुने भनेर भनेको छ। अब हामी डिस्कस गरौँ यो कम्पनीको बिजनेस मोडल। कम्पनीले कमाउँछ कसरी, कम्पनीले गर्छ चाहिँ के। रिलायन्स स्पिनिङ मिल्स धागो उत्पादन गर्ने कम्पनी हो। यो कम्पनीले उद्योग स्थापना कालदेखि नै आवश्यक पर्ने सम्पूर्ण कच्चा पदार्थ यानि कि फाइबरहरू विभिन्न देशबाट इम्पोर्ट गर्दै आइरहेको छ, जस्तै भारत, चीन, थाइल्यान्ड, इन्डोनेसिया, कोरिया, अस्ट्रिया आदि देशहरूबाट यसले फाइबरहरू इम्पोर्ट गरेर देशमा धागो उत्पादन गर्ने गर्छ। कम्पनीले उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ मध्येको एउटा अलो भन्ने प्लान्ट नेपालमा नै पाउँछ भनेर रिसर्च गरेर त्यसको लागि उत्पादन गर्नको लागि फ्याक्ट्री पनि सेटअप गरेको थियो, तर लिमिटेड एभाइलेबिलिटी भएका कारणले गर्दा त्यो फ्याक्ट्री अहिले जीर्ण अवस्थामा छ। अब हामी बुझौँ रिलायन्स स्पिनिङ मिल्सले कस्तो कस्तो प्रोडक्टहरू उत्पादन गर्ने गर्छ। यो कम्पनीको पहिलो उत्पादन भनेको ठेली धागो रहेको छ, जुन र व्हाइट फर्ममा र डाई यानि कि कलरफुल फर्ममा यसले उत्पादन गरिरहेको छ। यो प्रोडक्ट वेभिङ र निटिङ कामको लागि एकदम धेरै युज भइरहेको हुन्छ भने जुन हामीले कपडा बुन्ने र सिउने प्रक्रिया भनिराखेको हुन्छौँ त्यसमा अति नै धेरै प्रयोग भइरहेको हुन्छ। अर्को प्रोडक्ट रहेको छ 100% पोलिस्टर सिविङ थ्रेड यानि कि कपडा सिलाउने धागो। तेस्रो प्रोडक्ट रहेको छ 100% एक्रेलिक यार्न यानि कि एक्रेलिक धागो। ब्ल्याङ्केटदेखि लिएर अन्य गार्मेन्ट्सहरू बनाउने अथवा न्यानो कपडा बुन्नको लागि प्रयोग हुन्छ यो चाहिँ। यसको पनि दुईवटा प्रकार रहेको छ, रेगुलर नन बल्क यार्न र हाई बल्क यार्न रहेको छ। रेगुलर नन बल्क धागो चाहिँ समरको स्वेट सर्ट्सहरू बनाउन, टी सर्ट्सहरू बनाउन, स्पोर्ट्स वेयरहरू बनाउन, स्विमिङ कस्ट्युम्सहरू बनाउन प्रयोग हुन्छ भने हाइली बल्क यार्न चाहिँ स्वेटर्स, मफलर्स, सक्स, ग्लोभ्सहरू बनाउन एकदमै धेरै प्रयोग भइरहेको हुन्छ। यो कम्पनीका अन्य प्रडक्ट्सहरू पनि छन्, अन्य फाइबरहरू पनि कम्पनीले उत्पादन गरिरहेको हुन्छ। इफेक्ट यार्न भयो, भर्टेक्स स्पिनिङ यार्नदेखि लिएर ओपन एन्ड यार्न यो कम्पनीले उत्पादन गरिरहेको हुन्छ। यसरी रिलायन्स स्पिनिङ मिल्सले कपडा उत्पादनमा चाहिने विभिन्न प्रकारको धागो उत्पादन गरिरहेको हुन्छ र कम्पनीको वाइड रेन्ज अफ प्रोडक्ट भएको कारणले गर्दा कम्पनीलाई धेरै सहयोग भएको देखिन्छ। आगामी समयमा कम्पनीले पोलिस्टर धागोदेखि लिएर कटनको धागोहरू उत्पादन गर्ने प्लान बनाएर नयाँ फ्याक्ट्रीहरू पनि लगाइरहेको छ। यसरी उत्पादन हुने धागो रिलायन्स स्पिनिङ मिल्सले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्दै आइरहेको छ। अब कुरा गरौँ रिलायन्स स्पिनिङ मिल्सको प्रोडक्सन प्लान्ट क्यापासिटी यानि कि उत्पादन क्षमता कति छ। कम्पनी स्थापना गर्ने बेलामा 1996मा यो कम्पनीको उत्पादन क्षमता 9000 स्पिन्डल्स थियो भने अहिले त्यो बढेर 79,824 रिङ स्पिन्डल्स र 960 भर्टेक्स स्पिन्डल गरेर कुल 99,024 रिङ स्पिन्डल्सहरूको क्यापासिटी रहेको छ। हाल रिलायन्स स्पिनिङ मिल्सले वार्षिक 40,680 मेट्रिक टन धागो उत्पादन गर्ने गर्छ। कम्पनीले अर्को 8,280 मेट्रिक टन धागो उत्पादन गर्ने क्यापासिटी एक्सपान्सन गरेको बताएको छ, जसबाट वार्षिक 48,960 मेट्रिक टन टोटलमा धागो उत्पादन हुनेछ। कम्पनीले अर्को 16,560 मेट्रिक टन क्यापासिटी बढाउन उद्योग विस्तार गर्ने प्लान रहेको बताएको छ र त्यसै क्यापासिटी एक्सपान्सनको लागि आइपिओ पनि कम्पनीले जारी गरिराखेको छ। अब कुरा गरौँ रिलायन्स स्पिनिङ मिल्सको मार्केट सेयर यानि कि बजार हिस्सा के कस्तो छ। यो कम्पनीले उत्पादन गरेको मध्ये 25 देखि 30% मात्रै देशभित्र खपत हुन्छ भने अरू सबै 70-75% देशभन्दा बाहिर निर्यात गरिरहेको हुन्छ। नेपालमा कपडा उत्पादन गर्ने ठुला उद्योगहरू कम भएको कारणले गर्दा यो कम्पनीको उत्पादन देशभित्रै खपत हुन नसकेको हो। त्यसकारणले रिलायन्स स्पिनिङ मिल्सको ठुलो बजार हिस्सा अन्तर्राष्ट्रिय बजार रहेको छ। कम्पनीको कुल उत्पादनको करिब 58% त इन्डियामा मात्रै बिक्री हुने गर्छ। भारत बाहेक कम्पनीको प्रोडक्ट अन्य तेस्रो मुलुकहरूमा पनि जान्छ, जस्तै भियतनाम, युके, क्यानाडा, यमेन र टर्की लगायत यी देशहरूमा कम्पनीको 17% प्रडक्टहरू निर्यात भइरहेको हुन्छ। नेपालबाट रिलायन्स स्पिनिङ मिल्सले बाहेक अन्य कम्पनीहरूले पनि धागो निर्यात गर्ने गर्छन्, तर तिनीहरूमध्ये रिलायन्स स्पिनिङ मिल्स लिडिङ पोजिसनमा छ। नेपालबाट कुल निर्यात भएको धागोमध्ये 77-78मा रिलायन्स स्पिनिङ मिल्सको मात्रै 62% हिस्सा थियो, 78-79मा 53% र 79-80मा पनि 53% गरेर market leader Reliance Spinning Mills रहेको छ धागो उत्पादन र एक्सपोर्ट गर्नमा। हाम्रो देश नेपाल रेमिट्यान्सले धानिरहेको बेलामा रिलायन्स स्पिनिङ जस्तो उद्योगले वैदेशिक मुद्रा यानि कि फरेन करेन्सी नेपालमा ल्याइरहेको छ, जुन देशको लागि पनि राम्रो पक्ष हो। 2078-79मा देशको टोटल एक्सपोर्टको 3.65% रिलायन्स स्पिनिङ मिल्सले गरेको थियो भने 79-80मा आइपुग्दा टोटल एक्सपोर्टको 4.61% योगदान रिलायन्स स्पिनिङ मिल्सले गरेको छ। नेपालमा रहेका अधिकांश व्यापारी घरानाहरू बाहिरबाट प्रोडक्टहरू किनेर लिएर आएर नेपालमा महँगोमा बेच्ने यानि कि ट्रेडमा संलग्न छन् र हाम्रो देशको पैसा बाहिर गइरहेको सिनेरियोमा अहिले रिलायन्स स्पिनिङ मिल्स जस्तो उद्योग नेपालमा हुनु, नेपालीलाई रोजगार दिनु र नेपालमा फरेन करेन्सी भित्र आउनु नेपालको लागि राम्रो हो र हाम्रो बजारको लागि यस्ता उत्पादन सेक्टरका कम्पनीहरू लिस्ट हुने भनेको बजारको लागि पनि राम्रो कुरा हो। अब हामीले बुझौँ रिलायन्स स्पिनिङ मिल्सले आइपिओ जारी गरेको पैसाबाट के गर्ने सोचेको छ, यानि कि युज अफ फन्ड्स। यो कम्पनीले आइपिओ जारी गरेर उठाउने 165 करोड मध्ये 116 करोड कम्पनीले कटन यान र पोलिस्टर यानको उत्पादन क्षमता वृद्धि गर्नका लागि अत्याधुनिक मेसिन र उपकरण खरिद गर्ने भनेको छ भने 11 करोड पैसा परियोजना विस्तारका लागि जग्गा खरिद गर्ने भनेको छ भने 37 करोड पैसा यो कम्पनीले परियोजना विस्तारका लागि खरिद गरिएको जग्गामा भवन निर्माण गर्नको लागि प्रयोग गर्ने भनेको छ। अहिले अधिकांश कम्पनीहरूले आफ्नो आइपिओ जारी गरेर आफ्नो लोन तिर्ने काम गरिरहेको बेलामा रिलायन्स स्पिनिङ मिल्सले आइपिओबाट आएको पैसाले आफ्नो क्षमता वृद्धि गर्ने र उत्पादन क्षमता बढाउनको लागि यसले पैसा उठाइरहेको छ, जुन धेरै नै राम्रो कुरा हो। अब हामी कुरा गरौँ यो कम्पनीको स्ट्रेन्थ र विकनेसको बारेमा, यानि कि यो कम्पनीको मजबुत पक्ष के छ र कमजोर पक्ष के छ। यो कम्पनीको सबैभन्दा राम्रो पक्ष भनेको इस्टाब्लिस ट्र्याक रेकर्ड र कम्पनीको प्रमोटर र म्यानेजमेन्ट हुनुहुन्छ। रिलायन्स स्पिनिङ मिल्स धागो उत्पादनमा 28 वर्षदेखि भइरहेको छ भने यो कम्पनीको प्रमोटर्समा नेपालको लिडिङ बिजनेस हाउस गोल्यान ग्रुपका अध्यक्ष पवन कुमार गोल्यान हुनुहुन्छ भने एमएस ग्रुपका अध्यक्ष शशिकान्त अग्रवाल हुनुहुन्छ। यो कम्पनीको एमडी यानि कि म्यानेजिङ डाइरेक्टरको पोजिसनमा पवन कुमार गोल्यान सरका छोरा अक्षय गोल्यान हुनुहुन्छ भने यो कम्पनीको प्रमोटर्स र म्यानेजमेन्टको यो इन्डस्ट्रीमा, ट्रेड इन्डस्ट्रीमा चाहिँ 30 वर्षभन्दा लामो अनुभव छ र यो कम्पनीको लागि एउटा राम्रो पक्ष रहेको छ। कम्पनीको अर्को राम्रो पक्ष रहेको छ डाइभर्सिफाइड प्रोडक्ट पोर्टफोलियो, यानि कि विभिन्न खालको प्रोडक्टहरू रहेको छन्। कम्पनीले polyester yarn, viscose yarn, acrylic yarn लगायत विभिन्न खालका प्रोडक्टहरू, धागोका प्रोडक्टहरू उत्पादन गर्दै गइरहेको छ भने कम्पनीले अहिले नयाँ फ्याक्ट्री पनि लगाएको छ, जहाँबाट कम्पनीले कटन यान र कटन पोलिस्टर यान उत्पादन गर्ने बताएको छ भने आइपिओबाट आएको पैसाले पनि कम्पनीले नयाँ प्रोडक्टहरू लिएर आउने, थप आफ्नो क्षमता विस्तार गर्ने भनेको छ। भनेपछि कम्पनीसँग अलरेडी राम्रो पोर्टफोलियोको प्रोडक्टहरूको पोर्टफोलियो छ र फेरि नयाँ प्रोडक्टहरू एड गर्ने भनेको भएपछि कम्पनीको एउटा राम्रो पोर्टफोलियोको रेन्ज बनेको देखिन्छ। कम्पनीको अर्को राम्रो पक्ष भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको मजबुत उपस्थिति रहेको छ। रिलायन्स स्पिनिङ मिल्सको नेपाल, इन्डिया र टर्की लगायत अन्य देशहरूमा डिलर्सहरूको राम्रो नेटवर्क रहेको छ। तपाईँलाई अचम्म लाग्न सक्छ, रिलायन्स स्पिनिङ मिल्सले आफ्ना ठुला ग्राहकहरूबाट 12-15 वर्षदेखि निरन्तर रिपिटेटिभ अर्डर्सहरू पाइरहेको छ। यसले कम्पनीको क्षमता र उत्पादनको गुणस्तर कति राम्रो छ भन्ने कुरा जनाइरहेको छ। रिलायन्स स्पिनिङ मिल्सको अर्को राम्रो पक्ष भनेको गुड अपरेसनल प्रोफाइल यानि कि फाइनेन्सियल डिटेल्सहरू पनि रहेको छ। फाइनेन्सियल डिटेल्सहरू हाम्रो यो सिरिजको अन्तिम भिडियोमा हामी डिटेलमा चर्चा गर्नेछौँ भने यो भिडियोमा हामी सर्फेसली हेर्छौँ। कम्पनीको अपरेटिङ इन्कमको कुरा गर्ने भने 2077-78मा 7 अर्ब 79 करोड थियो भने जुन बढेर 79-80मा आइपुग्दा 10 अर्ब 58 लाख भएको थियो। कम्पनीको ग्रस प्रफिट र ग्रस प्रफिट मार्जिनको कुरा गर्ने भने 77-78मा 1 अर्ब 44 करोडको ग्रस प्रफिट थियो, जसमा 18.6%को ग्रस प्रफिट मार्जिन रहेको थियो भने 78-79मा 1 अर्ब 97 करोडको ग्रस प्रफिट थियो, जुन 19.6%को ग्रस प्रफिट मार्जिन हुन्छ भने 79-80मा आइपुग्दा 1 अर्ब 76 करोडको मात्र प्रफिट रहेको थियो, जुन 17.7%को ग्रस प्रफिट मार्जिन रहेको छ। तर यहाँ हामीले ख्याल गर्नुपर्ने एउटा कस्ट रहेको छ, जुन छ वित्तीय दायित्व यानि कि इन्ट्रेस्ट एक्सपेन्स अथवा फाइनेन्सिङ कस्ट भनेर बुझ्न सकिन्छ, जुन 77-78मा 12 करोड 54 लाख रुपियाँ थियो, बढेर 78-79मा 14 करोड 47 लाख भयो भने 79-80मा आइपुग्दा त्यो बढेर 24 करोड 90 लाख भएको छ। कम्पनीले नयाँ ऋणहरू लिएर आफ्नो प्लान्टहरू एक्सपान्सन गरेको कारणले गर्दा उसको वित्तीय दायित्व यानि कि उसले तिर्नुपर्ने इन्ट्रेस्टहरू बढिरहेको देखिन्छ।
कम्पनीको प्रफिट आफ्टर ट्याक्सको मार्जिनहरू हेर्ने हो भने 77-78मा 9.68%को उसको प्रफिट मार्जिन थियो भने 78-79मा कम्पनीको चाहिँ 10.32%को मार्जिन थियो, 79-80मा 9.27%को अहिले मार्जिन रहेको छ। भनेपछि कम्पनीको प्रफिट मार्जिनहरू विगतको केही वर्षमा इन्क्रिजिङ ट्रेन्डमा थियो भने 79-80मा अलिक कम भएको देखिन्छ। कम्पनीको अर्निङ पर सेयर यानि कि इपिएसको कुरा गर्ने भने 77-78मा 53 थियो, 78-79मा 61 थियो भने 79-80मा 54 रहेको छ, जुन राम्रो मान्न सकिन्छ भने अहिलेको आर्थिक वर्षमा यसको हाम्रो अडिटेड रिपोर्टहरू आइसकेको छैन, तर कम्पनीको अहिले अर्निङ्सहरू घटिरहेको कारणले गर्दा र यसको इन्ट्रेस्ट एक्सपेन्स बढेको कारणले गर्दा यसको अहिलेको आर्थिक वर्षको अर्निङ पर सेयर अलिक कम हुने देखिन्छ। नेटवर्थ पर सेयरको कुरा गर्ने भने 77-78मा 166 थियो, 78-79मा 187 भयो, 79-80 यानि कि अघिल्लो वर्ष यो कम्पनीको नेटवर्थ पर सेयर 242 रहेको छ। र यसैको आधारमा सम्पूर्ण क्यालकुलेसन हुन्छ भने विद्युत प्राधिकरणले पठाएको बिलको हिसाब गर्ने हो भने 80-81मा बिलको हिसाब नगर्दै चाहिँ यो कम्पनीको 223को नेटवर्थ रहेको छ भने त्यसको गणना गर्दा 179 रुपिसको यसको नेटवर्थ हुन आउने देखिन्छ। र यो कम्पनीले राम्रोसँग खुलाएको छ कि विद्युत प्राधिकरणको बिल पश्चात कस्तो असर पर्छ भनेर, जुन पनि एउटा राम्रो पक्ष हो। कर्पोरेट गभर्नेन्सको अर्को एउटा पाटो भनेको इम्प्लोइ रिलेसन, यानि कि कुनै पनि कम्पनीको आफ्नो कामदार अथवा इम्प्लोइहरूसँगको सम्बन्ध कस्तो छ भन्ने हुन्छ। इम्प्लोइहरू यानि कि कम्पनीको कामदार भनेको कम्पनीका कर्मचारी भनेको कम्पनीको लागि मेरुदण्ड सरह हुन्छन् र यो कम्पनीको कामदारहरूसँग इम्प्लोइसँगको रिलेसन धेरै राम्रो मानिन्छ। यो कम्पनीमा लगभग 4000 जना मान्छेहरूले काम गर्छन् र यो कम्पनी स्थापना भएदेखि अहिलेसम्म कम्पनीमा कर्मचारीहरूबीच विवाद भएको छैन, युनियन बनिरहेको हुन्छ। यस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा, ठुलो कम्पनीहरूमा त्यहाँभित्र युनियनहरूको पनि विवाद आइरहेको छैन। भनेपछि यति धेरै इम्प्लोइहरू कर्मचारीहरू भएको संस्थामा पनि विवाद नआउनु र यति स्मुथली चल्नु भनेको कम्पनीको म्यानेजमेन्ट र गभर्नेन्समा राम्रो छ भन्ने एउटा इन्डिकेसन पनि हो। यस्तो राम्रो म्यानेजमेन्ट र युनियन्सहरूसँगको सम्बन्ध मिलाएर अगाडि बढाइरहेको कम्पनीहरू नेपालमा विरलै भेटिन्छन्। यसको प्रमुख कारण भनेको रिलायन्स स्पिनिङ मिल्सले आफ्नो कामदारहरू, आफ्नो कर्मचारीहरूलाई दिने सेवा सुविधाहरू पनि रहेको छ। रिलायन्स स्पिनिङ मिल्सले रिलायन्स क्याम्पस भन्ने स्थापना गरेको छ, जहाँ 2000 कर्मचारीहरू बसोबास गर्ने वातावरण बनाइएको छ, जहाँ कम्प्लिट मेडिकल सपोर्टहरू छ, राम्रो खानाहरू दिइन्छ, खेलकुददेखि लिएर रिक्रिएसन फेसिलिटिजहरू छ त्यसमा, र इभन आफ्नो छोराछोरीको बच्चा बच्चीहरूको एजुकेसनको लागि त्यहाँ व्यवस्था पनि मिलाइएको छ। भनेपछि आफ्नो वर्कर्सहरू, आफ्नो इम्प्लोइहरूको लागि कम्पनीले राम्रो केयर गरेको छ भने कम्पनीलाई पनि उनीहरूले राम्रो गर्ने देखिन्छ। र जहाँ यस्तो वातावरण हुन्छ, जहाँ अर्गनाइजेसनल कल्चर राम्रो हुन्छ, त्यो संस्थाहरू पनि राम्रो थ्राइभ गर्ने, ग्रोथ गर्ने पोटेन्सियल हुन्छ। यो कम्पनीको लागि अन्तिम र सबैभन्दा राम्रो पक्ष भनेको नेपाल सरकारको फेभरेबल पोलिसी, यानि कि यो कम्पनी एक्सपोर्ट डोमेनमा काम गरिरहेको छ, निर्यात गर्ने काम गरिरहेको छ भने नेपाल सरकारले यिनीहरूलाई अनुदान दिइरहेको छन्। अनुदान पनि अहिलेको आर्थिक वर्षमा बढेको देखिन्छ। 50 करोडसम्म एक्सपोर्ट गर्नेको लागि 4% दिएको छ भने त्यहाँभन्दा माथि गर्नेको लागि 8% अनुदान दिएको छ, जुन जस कारणले गर्दाखेरिमा यो कम्पनीलाई एउटा फेभरेबल गभर्मेन्टको पोलिसीले पनि सपोर्ट गरिरहेको छ। यी सबै कुराहरू थिए रिलायन्स स्पिनिङ मिल्सका मजबुत यानि कि स्ट्रेन्थहरू, मजबुत पक्षहरू। अब हामी डिस्कस गर्छौँ यो कम्पनीका कमजोर पक्षहरू के के छन्। यो कम्पनीको एउटा कमजोर पक्ष भनेको क्यापिटल एक्सपेन्डिचरहरू यो कम्पनीले लोनहरूबाट गरिरहेको छ, यानि कि डेटबाट गरिरहेको छ, जस कारणले गर्दाखेरिमा यो कम्पनीलाई इन्ट्रेस्टको लागि अलिक बढी तिर्नुपर्ने देखिन्छ। र अघि हामीले पनि डिस्कस गरिसक्यौँ कि यसको फाइनेन्सिङ कस्टहरू अलिक बढिरहेको छ, जस कारणले गर्दाखेरिमा यसको नयाँ प्रोजेक्टहरूलाई यसले फाइनेन्सिङ गर्ने बेलामा डेटहरू युज गरेको कारणले गर्दा अलि यसमा प्रब्लम जस्तो देखिरहेको छ। यस्ता ठुला प्रोजेक्टहरू डेट यानि कि लोन लिएर फन्ड गर्ने भने त्यसमा दुईवटा रिस्कहरू हुन्छ। एउटा त इम्प्लिमेन्टेसनको रिस्क हुन्छ भने अर्को भनेको प्रोजेक्टमा केही ढिलाइहरू भयो भने कम्पनीको क्यास फ्लोमा नेगेटिभ असर पर्ने देखिन्छ। तर रिलायन्स स्पिनिङ मिल्सले धेरै पटक आफ्नो क्यापासिटी एक्सपान्सन गरिसकेको छ र हरेकपल्ट यसले स्मुथली ट्रान्जिसन गरेको देखिन्छ। त्यसकारणले अहिले हामी यो कुरामा अप्टिमिस्टिक हुन सक्ने सिनेरियो छ। यो कम्पनीको लागि अर्को कमजोर पक्ष भनेको र मेटेरियल भोलेटालिटी र करेन्सी फ्लक्चुएसन रहेको छ। यो कम्पनीको सबैभन्दा ठुलो र मेटेरियल भनेको पिएसएफ यानि कि पोलिस्टर स्टेपल फाइबर भन्ने हुन्छ, जुन चाहिँ कम्पनीले डाइरेक्टली इम्पोर्ट गर्नुपर्ने हुन्छ। ल यो र मेटेरियलको प्राइस डाइरेक्टली क्रुड ओइलसँग लिङ्क भएको कारणले गर्दा यदि पेट्रोलियम पदार्थको मूल्यमा तलमाथि हुन्छ भने यसको प्राइसमा पनि तलमाथि हुने देखिन्छ, जस कारणले गर्दाखेरिमा फ्लक्चुएसन्सले यसलाई असर पनि गर्ने देखिन्छ भने करेन्सी फ्लक्चुएसनको पनि रिस्क हुन्छ, जुन हामी एक्सचेन्ज रेट भनिराखेको हुन्छौँ, तर त्यो कुरालाई चाहिँ कम्पनीले राम्रोसँग म्यानेज गरेको देखिन्छ। यो कम्पनीको एउटा ठुलो चुनौती भनेको ग्लोबल कम्पिटिसन रहेको छ। कम्पनीको 70 देखि 75% सामानहरू सबै बाहिर निर्यात भइरहेको बेलामा ग्लोबल कम्पिटिसनहरूले त्यसलाई असर गर्ने देखिन्छ। कम्पनीको मेजर प्रडक्ट्सहरू इन्डिया र टर्की लगायत देशहरूमा एक्सपोर्ट हुन्छ भने संसारभरिका सबै देशहरूको लागि त्यो एउटा एक्सपोर्ट हब पनि हो। त्यसकारणले इन्टरनेसनल बजारमा रहेका कम्पनीहरूसँग कम्पिटिसन गर्नको लागि कम्पनीलाई फ्युचरमा टफ भयो भने त्यो बेलामा गाह्रो पर्ने सिचुएसन हुनसक्छ, होइन भने कम्पनीको लागि यो बेटर नै देखिन्छ।
र कम्पनीको अन्तिम एउटा नकारात्मक पक्ष भनेको नेपाल विद्युत प्राधिकरणसँग रहेको यसको विवाद पनि रहेको छ। नेपाल विद्युत प्राधिकरणसँग यसको डेडिकेटेड विद्युत फिडरको चार्जेसहरूको लागि भनेर 2016 अगस्तदेखि 2018 अप्रिलको बिचमा नेपाल विद्युत प्राधिकरणले 75 करोडको बिल काटेको थियो रिलायन्स स्पिनिङ मिल्सको लागि। र अहिले यो मुद्दा अदालतमा रहेको छ र यसमा हामी धेरै डिटेलमा कुरा गर्नु त मिल्दैन। यो मुद्दा अहिले अदालतमा रहेको छ र यसको डिसिजन आउन बाँकी छ। यदि यसको डिसिजन रिलायन्स स्पिनिङ मिल्सको अगेन्स्टमा आउँछ भने कम्पनीको लागि एउटा नकारात्मक पक्ष हुनसक्छ भने यो खासमा विवाद के हो, यसमा को सही को गलत भनेर अहिले भर्खर हामी अब यस बारेमा नराम्रो लेखिहाल्नु, कम्पनीले नराम्रो गर्यो भनिहाल्नु भन्दा यसमा म डिटेल भिडियो बनाउँदैछु। यो भिडियोको 3 दिन पछाडि आउँछ, त्यस कारणले त्यो वेट गरेर मात्रै तपाईँले एउटा आफ्नो जजमेन्ट बनाउनु होला। को सही को गलत भन्ने हामी पक्षमा छैनौँ, अदालतको मुद्दा हो भने हामी खासमा भइरहेको के हो त भनेर दुवै पक्षको त्यहाँ पनि आलोचना होइन कि हामी समालोचना गर्ने प्रयास गर्नेछौँ। यसरी हामीले रिलायन्स स्पिनिङ मिल्सको मजबुत र कमजोर पक्षहरू डिटेलमा बुझ्यौँ भने अब एउटा ठुलो क्वेसन आउँछ, आइपिओ भर्ने कि नभर्ने त। अहिलेसम्म म तपाईँलाई जति पनि कुराहरू भने यो सबै फ्याक्ट बेस्ड थियो, यानि कि तथ्यहरू थिए भने अब जति कुरा पनि म सेयर गर्न गइरहेको छु त्यो मेरो व्यक्तिगत पर्सनल ओपिनियन हो। मेरो विचारमा रिलायन्स स्पिनिङ मिल्स नेपालको एउटा नमुना कम्पनी रहेको छ। रिलायन्स स्पिनिङ मिल्सको म्यानेजमेन्ट राम्रो छ, एक्सपोर्ट ओरिएन्टेड प्रोडक्ट छ, अर्गनाइजेसनल कल्चर पनि राम्रो छ भने स्ट्रङ फाइनेन्सियल पोजिसन पनि छ र यस्तो कम्पनीलाई हामीले बजारमा स्वागत पनि गर्नुपर्ने हो। हामी बजारमा सधैँभरि bank and financial institution, hydro पावरहरूले भरिए भनेर हामी सधैँ कम्प्लेन गर्छौँ भने म्यानुफ्याक्चरिङ सेक्टरको यस्तो राम्रो रियल सेक्टरको कम्पनीहरू आउँदा हामीले बजारमा स्वागत गर्नुपर्छ। तर एउटा ठुलो क्वेसन आउँछ, कम्पनी राम्रो छ भन्दैमा त्यसलाई हामीले जति पनि मूल्य पे गर्ने हो त भनेर एउटा ठुलो क्वेसन आउँछ। र अर्को क्वेसन कहाँ आउँछ, यो कम्पनीको फाइनेन्सियल डिटेलमा म्यानिपुलेसन भयो भनेर अहिले बजारमा विवाद सिर्जना भइरहेको छ। अहिले हामीले आजको भिडियोमा जति पनि यो कम्पनीको फाइनेन्सियल डिटेल्सहरू हेरेको छौँ त्यो 2079-80 यानि कि 79-80 को फाइनेन्सियल डिटेल्स छ भनेको अडिटेड रिपोर्टको छ। तर अनअडिटेड रिपोर्ट हेर्ने हो भने यो कम्पनीको अर्निङ पर सेयर 2 रुपियाँको आसपासमा छ र यसको अन्य कुराहरू पनि छ। यो कम्पनीले एनइएसँगको बिजुलीको बिलको प्रोभिजन पनि गरेको देखिँदैन भनेपछि विभिन्न क्वेसन्सहरू पनि त्यहाँ अराइज भइरहेको छ र मेन क्वेसन त 820 रुपियाँको भ्यालुएसन के जायज छ त भन्ने कुरा छ। त्यस कारणले आजको भिडियोमा हामी particularly Reliance Spinning Mills as a company कस्तो हो, कम्पनी कस्तो प्रोडक्टहरू छ, कुन बिजनेस गर्छ, कसरी मार्केटमा अपरेट गरिरहेछ भन्ने प्रयास बुझ्ने प्रयास गरेका हौँ भने आजको भिडियोबाट हामी यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने भनेर कन्क्लुजन ड्र गर्दैनौँ। यस पछाडिको भिडियोमा हामी यो कम्पनीको बिजुलीको बिलको विवाद बुझ्नेछौँ। त्यस पछाडिको भिडियोमा यो कम्पनीको भ्यालुएसन के छ, यो कम्पनीले आफ्नो फाइनेन्सियल डिटेलमा म्यानिपुलेसन कहाँ कहाँ गरेको छ होला, के होला कम्पनीको भ्यालुएसन, साँच्चीकै यो आइपिओ भर्दा ठिक हुन्छ कि हुँदैन भनेर भ्यालुएसन, फाइनेन्सियल एस्पेक्टहरू हामी यो भिडियोको यो सिरिजको चाहिँ लास्टको भिडियोमा डिस्कस गर्नेछौँ। भनेपछि आजको भिडियो भनेको नितान्त कम्पनी चाहिँ कस्तो हो भनेर हामी बुझ्ने प्रयास गरेका थियौँ र यो हेर्दाखेरिमा कम्पनीको विगत राम्रो देखिन्छ, कम्पनी राम्रो एरियामा अपरेट गरिरहेको छ, राम्रो प्रडक्ट पनि छ। तर हामीलाई जुन भ्यालुएसन अफर गरिरहेको छ राम्रो छ भन्दैमा जति पनि मूल्य हामी पे गर्ने होइन। त्यस कारणले भ्यालुएसन कस्तो छ भन्ने हामी यो सिरिजको थर्ड भिडियोमा डिस्कस गर्नेछौँ, कहाँ कहाँ म्यानिपुलेसन गरेको छ भन्ने डिस्कस गर्नेछौँ भने यो अहिले मैले जति पनि सेयर गरेको छु माथि हामीले सेयर गरेका कुरा हाम्रो फ्याक्ट थियो भने अहिलेको हाम्रो पर्सनल ओपिनियन रहेको छ। यसलाई यसरी गरिदिनु होला र तपाईँले आफ्नो इन्भेस्टमेन्ट डिसिजन बनाउने बेलामा चाहिँ सो विवेक प्रयोग गरेर मात्रै लगानी गर्नुहोला, किनकि अहिले जति पनि फाइनेन्सियल न्युज पोर्टलहरू, जति पनि समाचारहरू तपाईँले देखिरहनु भएको छ त्यो सबै आलोचनाले भरिएको समाचारहरू छ। तर हामीले आजको भिडियोमा समालोचना गर्ने प्रयास गरेका छौँ, राम्रो र नराम्रो दुवै पक्ष कभर गरेका छौँ, एउटा पक्ष मात्रै होइन दुवै पक्ष हेर्ने प्रयास गरेका छौँ र आगामी भिडियोहरूमा पनि हामीले दुवै पक्ष कभर गर्नेछौँ। र तेस्रो भिडियो सकिएपछि तपाईँले एउटा आफ्नो क्लियर डिसिजन बनाउन सक्नुहुन्छ कि कम्पनी के कुरामा राम्रो रहेछ, कम्पनीको के कुरामा चाहिँ नराम्रो विकनेस रहेछ, के कुरामा कम्पनीले घोटाला गरे जस्तो देखिन्छ, साँच्चीकै के इस्यु हो कि होइन भन्ने कुरा तपाईँ तेस्रो भिडियोमा बुझ्नुहुनेछ भने आजको भिडियो हामी नितान्त कम्पनी चाहिँ कस्तो हो भनेर बुझ्ने प्रयास गऱ्यौँ। हस् त आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछ। Thank you for watching.